सुशीला कार्की नेपालकी पहिलो महिला प्रधान न्यायाधीशदेखि सम्भावित अन्तरिम प्रधानमन्त्रीसम्म। सुशीला कार्की नेपालको कानूनी र राजनैतिक परिदृश्यमा एक महत्त्वपूर्ण व्यक्तित्वका रूपमा स्थापित छिन्, जसलाई देशकी पहिलो र अहिलेसम्मकी एक मात्र महिला सर्वोच्च अदालतकी न्यायाधीशको रूपमा चिनिन्छ। सन् 2016मा नियुक्त भई उनले दक्षिण एसियाका सबैभन्दा परम्परावादी न्यायिक संस्थाहरूमध्ये एकमा दीर्घकालीन लैङ्गिक अवरोध तोड्नुभयो। पूर्वी नेपालको एक सामान्य कृषक परिवारदेखि न्यायिक अधिकारको सर्वोच्च स्थानसम्मको उहाँको यात्राले धैर्यता र बौद्धिक कठोरताको उदाहरण प्रस्तुत गर्दछ। उहाँका ऐतिहासिक फैसलाहरू नागरिकता अधिकार, भ्रष्टाचार विरोधी उपायहरू र महिलाको सशक्तिकरणमा केन्द्रित थिए। सेवानिवृत्त भए पनि उहाँको प्रभाव अझै कायम छ। 2025 सेप्टेम्बरमा युवाहरूद्वारा नेतृत्व गरिएका व्यापक प्रदर्शन र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको बीचमा कार्कीलाई अन्तरिम प्रधानमन्त्रीका लागि प्रमुख उम्मेद्वारको रूपमा अघि सारिएको छ, जसलाई निष्पक्षता र इमान्दारीमा विश्वास गर्ने जेनजी कार्यकर्ताले राष्ट्रलाई स्थिर पार्न प्रस्ताव गरेका छन्। कार्कीको विरासतलाई विशेष रूपमा आकर्षक बनाउने कुरा भनेको कठिन समयमै न्यायिक स्वतन्त्रताप्रतिको उहाँको अटल प्रतिबद्धता हो। जुलाई 2016देखि जुन 2017सम्मको उहाँको छोटो तर प्रभावकारी कार्यकाल राजनीतिक महाभियोग प्रयासहरूले आच्छादित भए पनि उहाँले आफ्नो प्रतिष्ठा अक्षुण्ण राख्नुभयो र नैतिक दृढताको प्रतीकका रूपमा अवकाश लिनुभयो। आज 73 वर्षको उमेरमा फेरि राजनीतिक भूमिकामा प्रवेश गर्न तयार हुनु उहाँ अझै पनि नेपालमा प्रगतिशील परिवर्तनका लागि एउटा प्रकाशस्तम्भको रूपमा उभिएको देखिन्छ, जहाँ महिलाहरू सार्वजनिक जीवनमा सिस्टमेटिक चुनौतीहरूसँग जुझिरहेका छन्। 1952 जुन 7मा विराटनगरको शङ्करपुरमा जन्मनुभएकी सुशीला सात सन्तानमध्ये जेठी थिइन्। कृषि आधारित परिवारमा हुर्कदै शिक्षा नै गरिबीबाट मुक्तिको मार्ग हो भन्ने बुझाइ पाल्नुभयो। ग्रामीण जीवनको सरलता, खेतीको तालसँग उठ्ने बस्ने, सादा छानामुनि भोजन बाँड्नले बाल्यकालमै दायित्वबोध र समानताको गहिरो चेतना जगायो। छेउछाउका छ भाइ बहिनीको जिम्मेवारीले बाल्यकालमै नेतृत्व र त्यागको पाठ सिक्नुभयो। हिन्दू सांस्कृतिक परम्परा र पञ्चायती सुधार आन्दोलनको प्रभावले राजनीति विज्ञानप्रतिको चासो जगायो। यी बाल्यकालीन अनुभवहरूले उहाँलाई महिला र वञ्चित वर्गको अधिकारको पक्षमा जीवनभर वकालत गर्न प्रेरित गरे। 1972मा महेन्द्र मोरङ क्याम्पसबाट स्नातक पछि सहायक शिक्षकका रूपमा करियर सुरु गर्नुभयो। त्यसै क्रममा भारतको बनारस हिन्दू विश्वविद्यालयमा राजनीतिशास्त्रमा स्नातकोत्तर अध्ययनले संवैधानिक शासनप्रति रुचि बढायो। 1970 दशकको उत्तरार्धमा नेपाल फर्किएपछि कानूनतर्फ आकर्षित भई अध्ययन पूरा गर्नुभयो। 2009मा उहाँ अस्थायी न्यायाधीश नियुक्त भए। 2015मा स्थायी न्यायाधीश बनेर 2016मा कार्यवाहक प्रधान न्यायाधीश हुँदै त्यही वर्ष जुलाईमा पूर्ण प्रधान न्यायाधीश बन्नुभयो। प्रधान न्यायाधीशको 11 महिनाको कार्यकालमा कार्कीले नागरिकता, श्रम विवाद, सरोगेसी अधिकार र भ्रष्टाचार विरोधी कदममा ऐतिहासिक फैसला गर्नुभयो। 2016को नागरिकता फैसलाले महिलालाई स्वतन्त्र रूपमा आफ्ना सन्तानलाई नागरिकता दिने अधिकार दियो। 2017मा उहाँ विरुद्ध महाभियोग दर्ता भए पनि शान्त रहँदै आफ्नो कार्यकाल पूरा गर्नुभयो। 2018मा न्याय आत्मकथा प्रकाशित गर्दै उहाँले आफ्नो अनुभव सार्वजनिक गर्नुभयो। 2025मा युवाद्वारा सञ्चालित आन्दोलनले प्रधानमन्त्री ओलीको राजीनामापछि कार्कीलाई अन्तरिम प्रधानमन्त्रीका लागि अघि सारेको छ। उनले 2070को दशकको सुरुमा दुर्गाप्रसाद सुवेदीसँग विवाह गर्नुभयो। दुर्गा सुवेदी नेपाली कङ्ग्रेसका युवा नेता तथा 1973को विमान अपहरण घटनामा संलग्न थिए। दम्पतिको एक छोरा छन्, प्रशान्त सुवेदी। कार्कीको सम्पत्ति साधारण छ, मुख्यतः तलब, पेन्सन र पुस्तक रोयालिटीबाट आएको। काठमाडौँको धापासीमा बस्दै उहाँ सामान्य जीवनशैली अपनाउनुहुन्छ। उहाँ शाकाहारी हुनुहुन्छ, आफ्नै बगैँचामा तरकारी फलाउनुहुन्छ, लेखनमा रुचि राख्नुहुन्छ। 2025मा सामाजिक सञ्जालमा नेपालकी आइरन लेडी भनेर चर्चित हुनुभयो। 2017को महाभियोग प्रयासलाई उहाँले सफलतापूर्वक पार गर्नुभयो। यसले न्यायपालिकाको स्वतन्त्रता र शक्ति विभाजनको सिद्धान्तमा उहाँको अडाङलाई अझ मजबुत बनायो। सुशीला कार्कीको जीवन केवल पहिलोको इतिहास होइन, बरु दृढता र न्यायप्रतिको आस्था हो।
2025को अस्थिरतामा पनि उहाँको सम्भावित नेतृत्वले देखाउँछ, साँचो नेता परिस्थितिबाट होइन, सिद्धान्तबाट जन्मन्छ। न्याय पुस्तकमा उहाँले लेखे जस्तै न्याय नै राष्ट्रको आत्मा हो। यो सिद्धान्त उहाँले बाँच्नुभयो र सम्भवतः यही सिद्धान्तले नेपाललाई आगामी अध्यायमा मार्गदर्शन गर्नेछ। आजको भिडियो यति नै। यदि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैको_ज्योतिषलाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। धन्यवाद।